अब म देखाउँछु ल।
हेलो एभ्रिवान, हामी चाहिँ बजार हिँडेको हाम्रो भाउजू र म सपिङ गर्नु हाम्रो पूजाको लागि।
हामी साकेलामा चन्डी नाचेर आउनुपर्छ एकछिन।
यस्तो हालत भइरहेछ, पसिना छ्या। हामी चाहिँ सपिङ गर्न आएको हो।
थप्छ आउँछ आएर थप्दा पो हाल्छ नि त्यो बाहिर।
3 बन्डल लैजाऊँ
तपाईँको 250 ग्राम एक पाउ पर्छ त्यसमा तपाईँको।
हो।
हजुर।
पसिना आयो।
3 बन्डल कति पिस कति पिस हुन्छ र?
हामी चाहिँ यहाँ सपिङ आएको छौँ भाउजूसँग हाम्रो साकेला।
कति पिस हुन्छ?
भोलि चाहिँ हाम्रो होइलिङ छ नि त।
65। दुई बन्डल लाँदा हुन्छ होला।
सो हो ल
60 दुना 120, 120 पिस दुई बन्डल लिँदा हुन्छ।
ल ल ल त्यति लैजाउँ। आउनु त राम्रो कुन हो
तर खालको
सादा र खन्ने कुन लानु दाजु? कुन साइज? मलाई 1 किलो, 1
भन्दै
हुने लाने छ।
किलोको कुन बनाउनेवाला छ?
भाउजू? यो दुईवटा ल न, यो कति हुन्छ?
यो 20 पिस मात्रै हुन्छ हौ। त्यो बाहिर उयो गर्नेलाई त हो।
तिनवटा लैजाउँ न ल भोलिको लागि।
यसो गर्दा नि हुन्छ त्यो अगाडि नास्ता खाने। यो त कति महँगो पर्दो रहेछ नि।
प्लास्टिकको महँगो पर्छ तपाईँको।
कति होला
यो ठुलो खालको त कसरी बेच्नु नि हामीले त्यहाँ?
केजी कस्तो खुल्ला चाहिँ कसरी?
यस्तो खन्डे खन्डे प्याकेटै
प्याकेट 180 200, 180 200, सादा 180, खुल्ला ए खुल्ने 200।
अस्ति त अहिले त के 150। किन यो
त्यो मान्छेहरू? हामी चाहिँ डल्ले किन्दैछौँ यहाँ, सपिङ आएको छौँ भाउजूसँग।
भरे डल्ले खोर्सानीले डल्ले बनाइदिएला है।
डल्ले अनि यो पनि लाने पोल्ले।
यसले कस्तो छ है? अर्को हेर्नु अलिक मुनि राम्रो छ।
के हो ल
यो पनि राम्रो छ त, अझै राम्रो छ।
यो
यो
अङ्कल? यो पनि जति छ त्यति दिनुहोस् ल।
दुईजना गाइजहरू दिदी बहिनी लुल्टुङ लुल्टुङ
खोइ ए कसरी मामा?
अहिले 5 मिनट म फोन गर्छु, कुरा गर्छु नि, म त्यो माल फेरि मलाई मार्छ आमाले।
हजुर
हजुर।
माल अलिक राम्रो बनाएर लिएको।
भाइ 6 केजी ल।
टमाटर कसरी?
100 को 1.5 किलो।
कस्तो धेरै बढेको हौ यो टमाटर 81।
हजुर यो कुर्ताले कस्तो देखेको थियो,
अहिले राम्रो छ, अब अहिले भरे त्यही लान्छ नि
त्यही लाउँछु ल। के के गर्नु?
अर्कै हल्का।
हामीले उठाइदिउँ दिनु त भाउजू। सब्जी लब्जी केही नगर्नु त्यस्तो होइन।
लप्ची
कति भयो?
220। 2 केजी हुँदैन?
कति भयो?
कति केजी? 3 किलो 5 किलो 400 ग्राम, आधी किलोमा 100 ग्राम कम। पनि किन्दै
खोइ हाम्रो आलु 20 केजी बनाइदिनु न।
यहाँ त 15 भएको छ,
20
ठुलो हालिदिँदैछ हौ, उयो माथि
खोल्नु त। आलु चाहिँ हामीले 20 केजी लानु लागेको हाम्रो पूजाको लागि। यो आलु कस्तो मिठो हुन्छ है भाउजू, अहिले उसिनेर पनि खानु पर्यो यार,
कस्तो मिठो छ, म त यही लान्छु। हुन्छ नि,
दिदीलाई पनि दिनु पर्यो।
कस्तो मिठो छ र यो आलु।
20 केजी हुन्छ? 5 केजी लाने भाउजू, थप्नु त। ए हामी चाहिँ कुखुरा किन्न आएको छौँ। बस्नु
बस्यो न
यो दुइटा
राम्रै दिए फेरि मम्मीले, मेरो सासु आमाले मार्छ। धेरै ठुलो पनि ठिक्क ठिक्क
भाइको 1500 लिनु पर्ने।
कति छ है त्योमा दि?
एकदम चालाक छ, आजै ल्याएको
भोलि केही भयो भने त फेरि दाइ दाइ
के भयो भने ल्याउनु,
भयो भने लिएर आउनु,
फिर्ता।
के भयो भने लिएर आउनु न।
लास ल्याउनु फिर्ता।
3 किलो 6 किलो 7।
काठी हो नि।
त्यो हाम्रो कुखुराहरू हामी चाहिँ उसकोमा आएको क्या, काई दाईहरूको राम्रै छ है दाइ, छानी छानी नै होइन। चम्केको यिनीहरूको चाहिँ आएको छैन टाइम। कत्रो ठुलो ठुलो छ त भाले। यहाँ चाहिँ हामीले पूजा नगर्ने बिरुवा छ। हजुर हेलो, बिहान बिहानै मैले चाहिँ यहाँ भिडियो लिँदैछु। हेर्नु न मेरो फुलहरू कस्तो हराबरा देखेको पानी परेर प्लान्टहरू।
प्लान्ट पनि कस्तो दामी देखिरहेको छ। अनि कस्तो ठुलो पानी पऱ्यो क्या बिहान बिहानै। आज चाहिँ हाम्रो पूजा छ, हुर्लिङ छ, हुइलिङ। अनि मलाई चाहिँ क्या टेन्सन थियो नि त गर्मी हुन्छ भनेर, अब कति कामहरू हुन्छ अनि गर्मीमा त लास्टै झ्याउ हुन्छ नि त। अनि जस पानी पऱ्यो राम्रै भयो, भरे चाहिँ रोक्यो भने सही हुन्छ क्या। अब ननस्टप पऱ्यो भने त टेन्सनै भइहाल्छ। यसको पनि जान लागेको छ यसको टाइम। मैले चाहिँ यो क्या बाहिर हावा, अस्ति हावा चल्यो नि त, हावाले त एकै दिनमा यस्तो झारिदिन्छ नि त, भचाइदिन्छ, सो यहाँभित्र राखेको। ओ my God, मेरो प्लान्टहरू पानी परिरहेको छ हेर्नु नि कस्तो मजा।
ल बिहान बिहानै मैले चाहिँ यहाँ अब खाना बनाउनु लाग्छु। हाम्रो चाहिँ बिहानै सिकारी हुन्छ नि त, सिकारी पूजा। यसलाई चाहिँ मैले खास चाम्रे बनाउनु लागेको। यसलाई चाहिँ अहिले मैले यस्तो बनाउँछु अरे, भरे पाक्दा चाहिँ पहेँलो हुन्छ है, हेर्नुहोस् है त।
चाहिँ मैले चाम्रेसँग गुन्द्रुक अचार बनाइदिनु पर्यो दाजुहरूलाई। अब बिहान त धेरै हुँदैन नि त हामी मान्छेहरू। सिकारीको पूजामा चाहिँ एउटा कुखुरा काट्नुहुन्छ, त्यसपछि हामी मात्र खाने हो। अनि चाहिँ मैले गुन्द्रुकको अचार पनि बनाउनु लाग्छु। चाम्रेमा चाहिँ गुन्द्रुकको अचार एकदमै बेस्ट हुन्छ नि त। सो मैले यसलाई भिजाइदिएँ है। अब यो भिजाएर चाहिँ मैले काम गर्छु सरसफाइहरू। 5 बजे है, 4:30मा उठेको। बत्ती कहिले बत्ती जाने कहिले के हुने। हेलो नमस्ते एभ्रिवान, अनि ह्याप्पी साकेला उँभौली। हाम्रो चाहिँ अस्ति 29 गतेदेखि चाहिँ, ए 30 गतेदेखि, ए 29 कि 30 गतेदेखि चाहिँ उँभौली पर्व स्टार्ट भएको छ है। आज चाहिँ 3 गते, हाम्रोमा चाहिँ 3 गते, अस्ति 30 गते डाँडाघोपामा दाजुहरूको थियो। अनि हिजो चाहिँ ठुलो भाइ दाजु सचिन भतिजहरूकोतिर थियो। अनि आज चाहिँ हाम्रो यता एरियामा छ हाम्रो दाजुभाइहरूको साकेला हुर्लिङ कि हुइलिङ भनौँ न, राम्रो आउँदैन। चाहिँ एकदमै भव्य तरिकाले चाहिँ मनाउने गरेको छ नि त। हाम्रो दसैँ मनाउँदैन। सो हाम्रो किराँतीहरूको चाहिँ भन्दा पनि स्पेसल्ली चाहिँ चामलिङ राईहरूको चाहिँ रहेछ क्या यो साकेला चाहिँ कत्रो ठुलो। अन्त हाम्रो माइती साइड त्यस्तो मलाई थाहा छैन, अब सानोमा होइन गरेको पनि, सानोमा पाहाडमा खै पूजा गरेकोहरू पनि त्यस्तो याद छैन।
हाम्रो चाहिँ बिहानदेखि स्टार्ट हुन्छ। म त आज 4:30मा उठेर लगभग बनाउँदैछु खानाहरू बिहानको लागि। बिहान चाहिँ हाम्रो सिकारी भन्छ क्या, सिकारी चाहिँ पर बाहिर गर्छ भाले काटेर। पल्टन दाजु र काजी दाई आउनु भएको छ, मेरो जेठाजी दाजुहरूले गरिदिनुहुन्छ। मैले चाहिँ कुकिङहरू गर्दैछु। अनि चुल्हामा पूजा हुन्छ, अनि त्यसपछि साकेला पनि नाच्नुहुन्छ है, एकदमै रमाइलो हुन्छ। अनि आज चाहिँ म बिजी हुन्छु, अब गएर यता तिम्साहरू गर्नुपर्छ। तिम्सा चाहिँ त्यो क्या यसो पानीहरू, कफी त दाइहरूलाई दिइसकेँ, पानीहरू दिनुपर्छ। त्यो चाहिँ अब पूजा गरेपछि पातमा पैसा अनि के अरे पातमा पैसा अनि तिम्सा गर्नुपर्छ क्या, यस्तो ड्रिङ्क्स गराउनुपर्छ, यस्तो पियाउनुपर्छ, त्यसलाई चाहिँ तिम्सा भन्दो रहेछ। अनि मेरो छोरीको लागि प्र्याक्टिस पनि गराउनु पर्ने छ। आज छोरीको चाहिँ स्पेलिङ टेस्ट पनि रहेछ कम्प्युटरको है त्यो। अनि म चाहिँ यहाँ यो ब्यागमा पैसा छ, पैसाहरू पनि दिनुपर्छ नि त, पातमा बेरेर यहाँ रेडी गरिराख्नु पर्यो। अहिले बिहानको लागि यहाँ रेडी बनाउँदैछु है, दाजुहरूलाई अलिअलि पातमा हालेर दिने।
परै गरौँ है दाजु।
ल्याउँदैछ। हजुर ल्याउँदैछ,
हजुर, हाम्रो चाहिँ अब स्टार्ट भयो तिम्सा।
हामी तयारी गर्नुपर्छ।
हजुर, जहिले हामीले चाहिँ यही बारीमा गर्छ, हाम्रो पछाडिको बारीमा।
फेरि घाम लाग्ने रहेछ आज।
हजुर, गर्मी पो होला जस्तो छ है दाजु।
अब दिन खुलेर हजुर, हिजो त बरु धुमिएको थियो। नाच्नेलाई अप्ठ्यारो बनाउने भयो।
हजुर
लु
दाजु आउँदैछ।
लु हुन्छ बुहारी, यो पर्दैन बुहारी। लु है त, लु हवस्, लु अब लु त।
दाजुलाई पनि दाजु
म हुन्छ हुन्छ।
हजुर ए लु है, अब ए हुन्छ बुहारी।
यहाँ समात्नु न, के दिनु न हाम्रो आउँदैछ यसले छोपेर क्या
हजुर काजीको मात्रै पायो।
हो त्यसरी गर्नु, हो त्यसरी।
दाजु।
ए आयो बुहारी त। लु
ए हुन्छ।
दाजु माखानु दाजु यहाँ लगाइदिउँ
म है पर्दैन थियो कान्छी,
यो पर्दैन त्यो के गर्नु। ल है
दाजु घर।
बुहारी,
पर्दैन थियो क्या।
ल है आज अब नाम्नो सिकारी गरिदिँदैछ आज उभौलीको
हजुर, बोलेको।
उपलक्ष्यमा जनबलको घरमा आज यो परम्परादेखि नै बाबुबाजेले गर्दै आउनु भएकोले सहरमा भए तापनि
हजुर दाजु यहाँ जानु। हजुर, हामी चाहिँ यहाँ दाजुहरूलाई दुःख दिँदैछौँ।
बाउले गर्दै आएको हुँदा आज छोरा जनबलले पनि गरिराखेको छ। आज परदेशमा हुनुहुन्छ जनबल। आज हामी यहाँ दाजुभाइले गरिदिँदैछौँ। धन्यवाद। अब भरै चुला पूजा हुँदैछ।
हजुर
अब हाम्रो चामलिङ राईहरूले भन्छ हुलुङ फेन्दाउने भन्छ, अब भरै हुँदैछ।
हजुर,
र अहिले नाम्नो सिकारी भन्छौँ हामी यो। र यो चाहिँ हाम्रो कुल के अरे सिकारी भन्छौँ यसलाई, मछामा सिकारी भनेर हामी गर्ने गर्नुभएको छ र अहिले गर्दैछौँ हामी। ल धन्यवाद।
हस् दाजु। दाजु म जाँदा हुन्छ कि?
हुन्छ अब यो ऊ हेर्नुहुन्छ भने चिङ हुँदा पोपो खुम्दा आले खाना नाम्नुङ हात्तिर तिम्मा उदल है सिरी नाम्दा साइको ओछाली जय मामु चिङ खुम्दा पोपो खुम्दा दा झारा झारा ओदा उका उकु बुप्चिरी खिम पोपो खिम्दा सायाइदिनु बोतैदिनु रेब्रे सेवा मुसाइ सेमुन्नेको है उदा आले कहाँ रोदो मिछाको कहाँ नछोन्नाको कहाँ सोदोप्पा को है उकु झारा आले खानालाई उकु वादेमा झारा इदुसमको उकु वासिम पाली इदुसमको उखाला है अप्तिर तिम्मा खाना नाम्नु दाखलो कोफी गल्ला फिकिने बिदाने उदा सारीमा कुरीमा बिदाने है माखलाम दाखाउने बिदाने को सिरिना इदुसमको है उन्निन्छ दिशानी कहाँ दिबली पानी नयाँ होला नि, नयाँ त हुँदैन, हामी चाहिन्छ है।
ए हजुर, छिट्टो गएर किचनमा उयो गर्नु पर्यो। हाम्रो यो चाहिँ हो दाजु लिनु न।
हुन्छ यहाँ एकछिन काजी आउँदैछ, त्यहाँ हामी सबैले ल्याउन पाइलोटलाई त धेरै पढ्नु परेन, पहिला एसएलसी दियो, अहिले के छ कुनै पाइलटको मापदण्ड।
ए दाजु होला नि साइन्सहरू गऱ्यो भने राम्रो होला नि, +2
हजुर हजुर,
उसको मात्र नि खालि प्लेन कति चाहिँ मन परेको प्लेन दाजु खालि।
किनभने यो ट्रेनिङै हो, ट्रेनिङै हो अनि पैसा
दाजु यहाँ आउनु त, कहाँ छोरीको स्कुल टाइम चस। आज ग्यासमा नगरेको यो आलुलाई चाहिँ यहाँ बसाइदिएछु। यति धेरै आलु सुन्न लाग्छु।
खुकुरी।
र अब यो चाहिँ हामीले बाँड्नु लाग्छौँ यसलाई चाहिँ यसकै पूजा गर्ने होइन मम्मी?
यसकै पूजा गर्ने यो
अब यो मलाई सिकाउनु त कसरी बाँड्ने,
यसरी बाँध्नुपर्छ। अनि यसो गरेर बाँध्नु।
तर हाम्रो त मम्मी यस्तो गरेको कहिले पनि देखिनँ, गर्दैन होला।
अनि कसको
हाम्रो क्या माथि घरतिर कहिले पनि देख्नु यस्तो त त्यसरी नै गर्नु।
हो कुन त यसरी गर्नुपर्छ। ठाउँ ठाउँमा ठाउँ गर्नुपर्छ।
धनियाँ र खुर्सानी रेडी बनाएँ, डल्ले खुर्सानी है। एकदमै पिरो छ होला यो खुर्सानी चाहिँ, त्यस्तै लागिरहेछ मलाई। अन्त अब यो चाहिँ अचार बनाउनु लाग्छु मैले, खुर्सानी टमाटर धनियाँको मात्र बनाउने।
उहाँ डढिसकेको छ। बच्चाहरूले उनीहरू हुन्छ तरकारी।
अचार पनि बन्यो मेरो टमाटर धनियाँको अचार। यहाँ चाहिँ धनियाँको नायक अझै हेर्नु कति बेसी बनाएको छ, हाम्रोमा त कति धेरै मान्छे हुन्छ नि त। अनि यहाँ छ यो चाहिँ आलस, यो चाहिँ आलुमा हाल्ने, साँधेको आलुमा। यहाँ चाहिँ तिल पनि मैले अचारतिर हाल्छु होला। अनि यहाँ अचार मैले त्यस्तो म्यानेज गरेँ।
काँक्रो त अलिक काट्नु होला होइन?
हजुर मसिनो काट्नु ल प्लिज, मैले गरेँ जस्तो काट्यो भने चाहिँ हुन्छ यो।
यत्रो त ए तपाईँ
ल अब चाहिँ जाने पारी काकाहरूकोमा साथीहरू। ल यहाँ पारी हिँडेको, पारी काकाहरू।
के ले हो?
ल हिँड्नु मम्मी,
ल यसरी
हामी पारी हिँडेको अब हामी काकाहरू ससुराहरूकोमा। बाई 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 पारी।
पूजा गर्ने मान्छे टाढो हिँडेर के गर्नु अहिले?
अन्त मम्मी बिस्तारै बाटो छु।
आइसक्यो?
दाजु भएर आइसक्नु भएछ स्कुटर बाइक। लु मम्मी आइहाल्नु त, को हुनुहुँदो रहेछ त? ए भाइ हुन्छ, नमस्ते भाइ। त ढिलो पो आइस काकाले। काका नमस्ते, छोरी नमस्ते, ढिलो पो आयौँ काका। दाजु काकी पर पनि आउने एकछिन।
यस्तो बोक्नुपर्छ।
खोइ त छोरीले आएर सघाउनु भयो, म सघाउन आएको अरे अहिले। घरमा अब सुरु हुनु लागेछ दाजु, हाम्रो दाजु पनि आउनुभएछ धेरै पछि है।
ए हजुर, ए दाइ धेरै वर्षको बादमा आयो दाइ।
हजुर विष्णु दाजु आउनुहुन्थ्यो पहिला।
दाइ अहिले बाहिर जानु भएर म अब दाइले हिँड भनेर अनि पछि अब काका परशुराम काका खसेपछि आजै हो आएको।
हजुर ए हजुर हजुर
त्यसपछि म बुहारीले त अब बाटोमा भेटघाट भयो थियो, जोनपुर हुँदा पनि भेटघाट भइरहेको थियो।
हजुर हजुर हुन्छ
कुन ठाउँबाट जोनपुर गएको? अस्ट्रेलिया?
दाजु हङकङ।
ए हङकङमा हो। कति वर्ष भयो गएको?
हजुर 3 हुनु लाग्यो, भएको चाहिँ छैन, हुन लाग्यो अब भदौमा हुन्छ दाजु, भदौ फर्स्ट विककै जानुभएको दाजु।
3 वर्ष भइसक्यो। ए ए
हुन्छ
हुन्छ ल।
पकाउँदै गर्नु।
पकाउँदै गरेको, पकाउँदैछ।
के मम्मी?
अब बोलाउँदा नसला भित्र बोलाउनु हो।
हजुर मम्मी तिम्साकोहरू
भयो। तिमी साह्रो
लु तिम्सा तयार गर्नुहोस्।
दाजु, तिम्सा चाहिँ पानी नै गर्नु, भरे खानेहरूलाई बेर होइन
पानी नै गर्नुहोस् न। बेलुकी मात्रै अहिले नपार्नुहोस्, खाँदैन पनि।
नमार्नु।
अहिले हाम्रो मान्छे बढी
ल हाम्रो चाहिँ यो जाँडको वर्ष पूजा हामीहरूले गर्छ। भाउजू चिसोहरू खाना है।
हाँस।
अनि यस्तो हामीले चाहिँ अब यो हस् दाजु, यसको लागि पुरा बाँधेर पूजा।
पत्र विधि वासिम
अब के अरे गर्ने सुरु भयो है।
दाजु
आगै मार्छ त यसले त।
मदर आमाजीको काम, मम्मीको काम मलाई थाहा
मरोस् न दाजु, जुलाई
ए
छैन। हजुर
अलिक तेज थोरै गरिदिनुहोस् न।
दाजु पहिला यो फुल बुहारी त्यो साबुन
हजुर नसला पहिला लगाइदिनुहोस्, पहिला नसला पहिले
दाजु
अलिक भुवानलाई
बुहारी थोरै थोरै लाउने, बुहारी थोरै एक चम्चा
भुवानलाई सकियो।
म यता जान्छु है त।
यति जान्नुहोस्।
मम्मी
मोछामा रिसाउनुपर्छ।
दाजु यस्तो
नानी म यता जान्छु।
हुन्छ।
काकाले भन्नुभएको एक घुर्की मात्रै खाताको रहेछ, खाताको दिने होला। के भागे दिनको काका के भाइ?
पहिला भए यस्तो बुढोहरूले पिएर खान्थ्यो, सोलर बनाएर, सोलर बनाएर। हामीलाई त पर्दैन थियो बुहारी। लु ए लु बुहारी हामीलाई।
पेटै खुल्लो भइसक्यो।
दाजु यहाँलाई चाहिँ खोइ काकी र काका नआउनु हुने।
मान्छे के गर्ने, इमान्दारी त छैन। अनि
कहाँबाट? गाडीमा छ, मेरो छ नि त। ल चाबी खै उहीँमा छोडिराखेँ त्यहाँ गाडीमा।
स्कुटीमै होला, स्कुटी म छोडी आउँछु त।
भ्लग हुँदैछ है।
यहाँ बुहारीले मलाई ढोक्छ, खोइ तिन चार गर्ने बुहारी।
ल लु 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 लु, अब त यसरी
ल पर्दैन पर्दैन, त्यत्रो त्यत्रो पर्दैन।
यो किन मैले मेहनत गरेको यसरी नै,
यति ल नेता मन्दिरीलाई पनि यहाँ आउनु, तपाईँले ढोकिदिनु
यसरी नै, यसरी नै। ल मैले झन् यहाँ घुँडा टेकी टेकी गरेको चाहिँ।
पर्दैन हौ। लु म त सक्दिनँ यसरी त, कसैलाई ढोक्नु।
ल ल 3 4 ल हस्।
ल कान्छ सक्यो अहिलेको लास्ट। कान्छ खाऊ तिमी पनि पानीहरू के खानु बुहारी? अहिले नदिनु।
अहिले पर्दैन हौ, पल्लोपट्टि भर्खर त खाएर आउनु भएको छ।
के रे भाउजू बुहारी?
कुखुरा हेर्नु त।
छेमा बस्नै तपाईँलाई त पानी बुहारी।
चल्ला कहाँदेखि ल्याउनु भएको?
त्यो सैलुङकोदेखि तर दिदीले छानिदिएको कि मेरो दिदीले, मलाई त आउँदैन नि त बुहारी। मैले कस्तो राम्रो छ यो, सेम लोकल क्या लुक्सहरू हेर्नु त।
अन्त त ए गिरिराज हो तर
हजुर
काकी पनि मेहनती हुनुहुन्छ।
बुहारी मलाई
आमामामामा,
कहिले ल्याउनु भएको? पाठा यत्रो भइसकेको।
अस्ति मैले त हेरेँ
कत्रो छ भन्दा ठुलो कि सानो भयो?
होइन, अस्ति हाम्रो भन्दा पछाडि होइन।
अँ एउटा मात्र ठुलो छ, हेर्नु न त्यो मैला गरेको छ।
लु साँच्चै के भएको यो एउटा उठाउनु त उतो केही दिएर हरियो पत्ता नि
अँ लोकल चाहिँ लाइफमा नपाल्नु क्या वाइयातमा बुहारी, त्यति नै स्याहार्नुपर्छ।
मलाई पनि यस्तै मनपर्छ, किनभने स्याहार त्यति नै।
अँ
ऊ विमल त गएछ पो।
हुन्छ आउँछ भरे।
बेच्ने बेलामा लास्टमा दाम पाउँदैन क्या।
बुहारी बढ्यो कि बढेन?
एकदम बढेको
मन्जिला बुहारी
म त अस्ति
छ है।
तपाईँको कत्रो छ?
देखेको थिइनँ नि, अहिले नि यत्रो ठुलो तर्से सानो छ नि।
काकी
कति महिना भयो?
त्यो मङ्सिरमा ल्याएको हौ।
आमा मङ्सिरको योभन्दा ठुलो होला नि क्या मङ्सिर।
तपाईँले नि तपाईँले चारो पकाएरै दिनुहुन्छ हो?
यो के अरे यो रेसिपी चाहिँ मेरो भन, मैले मात्र मेरो भाउजू हो, नेवानी भाउजू।
यो अचारको भाइरल बनायो।
यहाँ मेरो रैनी बहिनी पनि दह्रो काम गर्दै हुनुहुन्छ।
कमता हो।
मेरो चाहिँ यस्तो छ हेर्नु होला, पसिना बहिनी।
मेरो पनि आउँछ।
साँधेको आलु मैले गइहाल्यो त, अहिले हुँदैन, ऊ त्यहाँ बस्नु भएको छ एकछिन। आलु चाहिँ हामीले आलुदम नबनाएको, साँधेको आलु बनाएको। यहाँ अचार यम्मी छ है, अचारहरू चाहिँ हाम्रो सन्जु भाउजूले बनाउनु भएको। अनि यहाँ छ मेरो चाम्रे पनि बनाएको छु, यहाँ छ। ल आज हाम्रो पोर्कको मासु चाहिँ यस्तो भएको छ है, यति भएको छ। कस्तो डिप फ्राई गर्दा पनि यस्तो क्या, यो बोसै रातो नभएको क्या। ल म चाहिँ नुहाएर फ्रेस भएँ, फेरि मैले लुगा चेन्ज गरेँ। यस्तो गर्मी, यति बिजी भएर क्या बल्ल नुहाएँ। अब पाहुनाहरू आउँदैन छ खानाहरू दिने, नक्कली पनि भएँ। ल म चाहिँ काम गर्छु।
के अरे 82 सालको हाम्रो उँभौली साकेलामा सबै भेला भए, दाजुहरू आउनु भएको थियो भनेर मिस गरेको छ भनिदिनुहोस् न है बहिनी।
हजुर हस् हस् दाजु हस्।
हस्।
छोरा के नखाएको थपेन त हो टिपम।
म भयो त, म होइन भयो।
अब खाना खानुपर्छ है, एकछिन बस्ने। हाम्रोमा चाहिँ साकेला पनि आइसक्यो, फेरि नाच्नु। अँ त हिँड्नु नाच्नु, आउनु पऱ्यो नि नाच्नु। आऊ डान्स, आऊ डान्स गर्न आऊ। अब हाम्रो घरमा स्टार्ट हुन लाग्यो। नाच लु, ए नाच्नु बेबी नाच, एली नाच। सही
म फ्रुट्स लिएर आउनु पर्यो। हाम्रो पाहुनाहरू खाँदै हुनुहुन्छ। खाना कस्तो छ सुमन? कस्तो छ काकीले बनाएको? भान्जी लिनुहोस् है त्यो।
लु सिद्धाइदिए माइजू, लु
तपाईँलाई त्यो रेडी बनाइदिएको खानु।
धेरै मिठो भयो माइजू।
हस्
दामी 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 बनाएको रहेछ।
हजुर हजुर हजुर, केही खानु भएन नि, फ्रुट्स रेडी बनाइदिएको।
बनाइदिए फेरि माइजू रिसाउनुहुन्छ भनेर।
हजुर हुन्छ दिदी, खानुस् न। पिरो खानुहुन्न, बिसाउँछ है। हजुर हुन्छ, हस्।
ए कस्तो दामी
दामी भयो दिदी, thank you दिदी।
दामी दामी दामी, कति मिठो नमिठो।
के भयो?
म आउँछु पख्नु एकछिन यहाँ, म मेरो पाहुनाहरूलाई हेर्दैछु यहाँ। यता भान्जी के ल्याऊँ? बियरहरू
कसले स्टल खोल्ने यसपालि? म यस्तो एउटा स्टल दिन्छु।
कस्तो राम्रो देखेको क्या यहाँ ग्रुपमा हो।
हजुर
ल मासतिर खानुभयो नि त है, मासतिर खानुभयो नि त।
हामी त तल उता साइला दाजुमा पनि गयौँ।
ए हजुर, एकै दिन भयो क्या भान्जा है।
हजुर खाना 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 भयो क्या।
हजुर
ए माइजू, तर एकदम मिठो छ, सबैको मिठो।
Thank you भान्जा। हजुर हजुर हुन्छ।
पेटले ओके
जाउँदो रेलवे अब।
हस्। कस्तो भयो बुहारी? एकदम मिठो। सबै लिएर आइज न, चिसो भएको जति। ल चिलाएर यहाँ मलाई हुन्छ। मेरो बुहारीहरूले मलाई डह्रो हेल्प गर्दै हुन्छ। मेरो भाउजूले त झन् हिजोदेखि।
यति नै लगिदिनु।
हुन्छ चिसो।
मसाला एक प्लेट लगाइदिनु त्यो धानीलाई, अनि 50-50 दुईजना लगाइदिनु त्यहाँ।
ए दाजु आउनुहोस् न, दाजु यता आउनुहोस्।
Saya idonam naboto idonam asolona tolo rebri idonam toya idonam e asolona.
हाम्रो कान्छी दिदीहरू पनि आउनुभयो है।
हेलो, ह्याप्पी साकेला प्यारीलाई ह्याप्पी हुर्लो न के अरे
एडिडासको सेट लाएर आउनुभएछ हाम्रो धनी दिदी, ब्रान्डेड दिदी, ब्रान्डेड दिदी, चेकको पनि ब्रान्ड छ है दिदीको चाहिँ।
ब्रान्डेड
मोटी भइसक्यो यहाँनिर।
छैन दाजु? हुन्छ दाजु, दाजु ऊ चिसो।
सबै त उनी होइन, त्यो के भन्छ ब्रान्डको एम्बेसडर होइन बुहारी,
होइन, पानी भइहाल्छ।
हजुर
ब्रान्डको एम्बेसडर हो।
दिपा जेठी यो हामीले खानु हुँदैन होला।
हजुर
हुन्छ हुन्छ हुन्छ।
सामखाको हुन्छ, सामखाको हुन्छ,
हो, त्यो त रोटी हो
हुन्छ यो द
कुलोको रोटी
ए हो।
न, त्यो त हुँदैन होला। दाजुलाई पनि दिनु, म त चाहे जस्तो मात्र गर्छु ल।
होइन, हुन्छ सबैले
दाजु नमस्ते।
ए हुन्छ हुन्छ।
दिदी तपाईँ चाहिँ अब भदै निकै यो गर्ने एकछिन हेर्छ।
ह्याप्पी हुर्लुम साकेला 2082 को।
हस् दिदी, सेम टु you. हस्, भदैनीसँगै सुत्ने होला
भदैनीले अघि मलाई उयो गरिरहेछ अब।
मम्मी, भदैनीको गोठालो।
फुपू यो
एकछिन यहाँ साइडमा राख्ने दिदी, बस्ने ल्याइदिउँ पिरा, चेयरमा बस्नु न।
हुन्छ होस् नै, म यहीँ बस्छु। होस् नै सजिलो लाग्छ
ल दाइ चेयरहरू अलिक ल्याउने कि यहीँ बस्नुपर्छ होला अलिक।
तिम्रो राइस खाऊ न,
ल कस्तो एलु त ब्याड हेबिट हौ,
लु राइस खाऊ न।
ऊ खाँदै त्यहीँ हाल्दो रहेछ। हाम्रो यता यता पेम्पा सेम्पा
टोल के के हेर्नु त
यता आउन गोरी मान्छे दिनु न, धुनु होला। यहाँ नकल पार्दैछौँ गाइसहरू, बुहारी बुहारीको बिचमा म चाहिँ यत्रो हात्ती खाली न। यता हेर्नु बुहारी। ल हामी चाहिँ एउटा फोटो खिच्छौँ है त। खाम हामी चियर्स गरौँ त बुहारी।
ओके।
होइन।
हजुर
अनि यो मासु पनि काटेर अघिको यो जस्तै यो अहिले सामखा गरेको यहाँ छ, अब राख्नु भोलि यो आज बिहान धुनु होला।
हजुर,
अब लोछहरू पनि सबै जाने होइन।
ए यो चाहिँ हो जसले पनि खानु ने केही हाल्नु।
अनि यो सामखाको त अनि काम तपाईँ बाहेक हुन्छ नि त नि, काम तपाईँको काम दामले दिनु हुँदैन होइन।
ए ए हुन्छ चलो, हस् धन्यवाद।
अहिले नै काटिरहेको छ, यो भोलि अन्धार मजाले धोएर पकाएर तपाईँ खानुहुन्छ।
हस्
यिनीहरू सकेको है।
हस् हस्।
अब हामी निस्किन्छौँ।
पहिला पो घुमेर खान्थ्यो मान्छे।
टमाटर
दामी भयो।
ल है, अब खाइँदैछु बुहारी।
thank you so much. दामी मुखले मात्र होला, खाने चाहिँ होइन।
मिठो भयो लोकल
दिदी मिठो भयो?
लु लिउँ है, म त
दामी भयो सुप।
हस् दिदी खानु।
यी भित्रको पनि ज्वाइँ।
हाम्रो कविता ठुली दिदी सुँगुर खानुहुन्न, हाम्रो दिदी चाहिँ सुँगुर टन्नै छ खानु।
म पोर्क लभर, म चाहिँ लोकल लभर, लोकल
हङकङमा बसेर पनि हङकङमा बसेर पनि नेपालको खाना लभर।
खै एलो
दाजु बिस्तारै खानु।
हजुर, यो अब मोछामाको सुपसँग खाइँदैछ।
हस् दाजु, हस् दाजु। दाजु बिहान सिकारी खायौँ है।
अब हजुर बिहान अब सिकारी पूजाको पनि खाइयो भने अब यो मोछामाको आगो पनि अब यसै गरी बाँचिराखेर खानु पाऊँ जमघट भएर हामीलाई हाम्रो पितृहरूले आशीर्वाद दिउन्।
हजुर दाजु, हस् हस् दाजु।
हजुर।
खोइ के हुने रे तिपा? पाइलट छ अरे दाजु। के हुने बेबी पढेर के बन्ने हेर्नुहोस् त। खै खै पाइलट हुनलाई के गर्नुपर्छ? मोर रिड गर्नुपर्छ है। भएन नि त, अनि चेयर नभए जस्तो हामी त गरिब भएर।
हो, सुप लगिदिनु न।
ए एकछिन एकछिन,
उनीहरूले चाहिँ खाँदैन होला है नानीहरूले।
दुईवटा मात्रै लगिदिउँ। एकछिन ल। माथिल्लो घरको बहिनी पनि एकछिन दोकान आउनुभएको रहेछ, सघाइदिनु भयो एकछिन।
ए
अनि बोलाएको छ यहाँ मनोज भाइको बुहारी। खानु खै भान्जा, भान्जा लजाउनु भएको नलजाउनु न हौ। साने त सानोकै जस्तो रहेछ त, सेम चेन्ज नभएकै बहिनी त्यति।
केही चेन्ज छैन, पढ्न मात्रै चेन्ज भएको छ।
हजुर हजुर हो हो, मेरो झन् कस्तो उसले जहिले भन्नुहुन्थ्यो क्या टिटु भेनाले कान्छी फुपूपट्टि जानु गयो भन्नुहुन्थ्यो, त्यस्तै गोरो भएन।
कस्तो कालो कालो भएको छ हेर्नु। फुटबल नखेल भन्दाखेरि होइन, कस्तो धेरै फुटबल घाममा खेल्छ अनि डढेर हेर्नु।
बाई, धन्यवाद अहिलेसम्म सघाइदिनु भयो।
मेनी त बिस्तारै ठिकै छ ल सत्यन है। हस् हस् पानी टेक्नु पऱ्यो।
बाई बाई छोरा। खै हो मन्जिला? ल हिँड्नु कहाँ लानु न लानु।
तपाईँको चिसो पानी चाहिँ लग्यो एउटा।
दाजु बाई बाई, धन्यवाद दाजु बिहानदेखि है दाजु, हामी त दाजु बिहानदेखि।
हजुर बाई ल हजुर हजुर होइन ठिकै छ। अब खाइयो, अब आगो यसै गरी मनाउन पाइयोस् होइन, हामीलाई हाम्रो मोछामा खेरिमाले आशीर्वाद दियोस्।
हजुर अब फेरि छौवा। हजुर हस् दाजु, हस् दाजु। बुहारी सबै गइसक्नु भयो, छिटो न। ऊ निस्किसक्नु भयो।
सुसाले निस्किनु यहाँ आउनु न तेर्सेर मलाई।
अँ जानु त्यही अब।
यहाँ आउन खै भाउजू, भाउजू यहाँ आउनुहोस् न।
हाम्रो लिपोछाको साह्रै राम्रो दाजु। ए छोरा, लिपोछाको साह्रै के भन्छ, मिजा सिलो, कहिले रिस नउठ्ने कहिले नरिसाउने।
ए हजुर, त्यस्तो होइन हौ, यहाँ सुन्नु न।
हजुर bye bye, bye bye, bye bye सानो, बाई बाई ठुलो, बाई बाई। कहिले हेर्नु न त हौ, बाई बाई भन्नु न।
Bye bye.
Bye bye, bye bye सानो, बाई बाई। ल हुन्छ, ल जानु, छिटो उडाउँछ, टाढो छ। हस् मम्मी,
यिनीहरू के हो?
भोलि त मैला थोरै हुँदैन होला मम्मी, गेट नखोली बस्नुपर्छ, मान्छे आए पनि सुत्ने हो। म त फेरि उता पनि जाने छ, कसरी जानु अब, टेक्नु पनि।
त्यही जाने हो।
बहिनी यस्तो बिजोग भइसक्यो
ओ यता छिटो।
देखि के चाहिँ लिएर आएको ल यो मान्छेहरू कसरी बोकेर
कसैले हो? मेरो चाहिँ अनि यो के हो बिजोग?
हेरौँ न अलिकति। ल बस। कस्तो डेन्जर पानी परेको हाम्रो पूजा सक्ने बित्तिकै भित्रै हेर्नु त, यस्तो हावाहुरी चलिरहेछ। हामी त खाना पनि खाएको छैन। कस्तो डेन्जर पानी परेको दिदी। हामी त भित्रै खान आँटेको ल, यहाँभित्र खान्छौँ ल, यहाँभित्रै खान आँटेको। खाना खानु अब भोलि कसले सफा गर्ने गाइजहरू यस्तो
मेरो लुगा कहाँ पुऱ्याइदियो होला?
ला
उसमा हाल्नु आँटेको।
होइन, उसलाई होइन, त्यतिकै ब्लग गर्ने को गरे दाई।
म तर म ब्लक कहिले पनि गर्दिनँ।
अनि यो मान्छे ज्वाइँले पनि कहिले ब्लग गर्दैन, मैले गर्छु, यो दाइले गर्छ।
म त यस्तो गर्छु नि त, अनि मोबाइल चलाउने मान्छेसँग ट्रिक हुँदैन।
के
म त सेटिङमा गएर मिलाउँछु, अनि यसले चाहिँ ब्लक हानेको हुन्छ। कहिले पनि ब्लक हान्दिनँ।
ब्लक चाहिँ हान्नुहुन्छ नि जहिले।
भाउजूले बिचरा भाउजूले कहिले
ब्लक भनेको कहिले पनि त्यस्तो हुँदैन।
म हान्दिनँ।
गर्नुहुन्न अरे ब्लग, बहिनीले पनि कहिले गर्नुहुन्न अरे,
म पनि कोही कोही बेला त गर्छु, साह्रै रिस उठ्यो भने।
म त सेटिङमा गएर
अनि भाइले साह्रै ब्लग गर्नुहुन्छ अरे।
ए उसले त
हामी कसरी ठ्याक्क क्या तिनजना है, दाइ म भाइ चाहिँ ब्लग गर्ने,
हामी त सोझो, हामी भिक्टिम
तिनजना चाहिँ सोझो परेछ। भिक्टिमहरू
हो साह्रै। म त
भिक्टिम हो तिनजना।
म त सिधै
सोझो नि।
दाइ हामी पो खतरा परेछौँ त।
सेटिङमा गएर गर्दिनँ म त।
ल आजको हाम्रो पूजा चाहिँ सकियो है। बिहान 7 बजीदेखि स्टार्ट गरेको हाम्रो चाहिँ एकदमै धेरै पूजा गर्छ नि त हाम्रो घरमा चाहिँ। अनि बिजी पनि भयो, एकदमै रमाइलो पनि भयो। थाक्नु चाहिँ थाकेँ म त। आज त 18 घन्टै खटेछु बिहान 4:30देखि बेलुकासम्म होइन। अनि रमाइलो भयो, थाकियो पनि। अनि हाम्रो सबैजना आफन्तहरू आउनुभयो, खुसी लाग्यो। अनि एक दुईजना छुट्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै सम्झेँ मैले होइन। अनि आजलाई चाहिँ यति नै। मेरो भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट पनि गरिदिनुहोस् है त।